तर बैदारले कलम नसिउरिकन बैदारको दाइले कलम सिउरन्छ। भाइ बैदार दाइ कलम सिउरेको, हिजै मेरो करीमै बिग्रेको। गुरुङको कुरो पनि त्यही हो। विश्वको इतिहास हेर्दाखेरि ठुल्ठुला साम्राज्यहरू ढलेको छ, ठुल्ठुला राजवंशहरूको अवसान भएको छ। त्यो सबै कुरो समयको गतिले ल्याउने कुरा, समय बलवान हुन्छ। त्यो समयमा आफ्नो प्रतिपक्ष को छ, त्यो प्रतिपक्षसँग समन्वय गरेर आफ्नो अस्तित्व कायम गरेर बस्नुपर्ने त्यो बाध्यता हुन्छ। र पश्चिम नेपालमा सपादलक्ष खस देश विशाल खस साम्राज्य विकसित थियो। त्यो सपादलक्ष खस देशका असिवृत्ति, मसिवृत्ति, असिवृत्ति भनेका खोडा हान्ने जातका खसहरू, मसिवृत्ति भनेको शास्त्र र श्रेष्ठ जानेका बाहुनहरू पूर्वतिर बसाइ सर्दै आएपछि त्यो खस भाषा, खस संस्कृति, त्यो खस साम्राज्यभित्र गुरुङ मगरका राज्य त्यसैमा समाहित भए। त्यही हो, भाइ बैदार दाइ कलम सिउरेको, हिजै मेरो करीमै बिग्रेको। विद्रोह गरेर विरोध गरे पनि केही सिप लागेन, त्यही खस बाहुनसँग मिल्न पर्यो। काशीको राजाको हिउँदे दरबार बालीचौरमा सिग्लेसका गुरुङहरूले लडाइँ गरे, अर्मला माथिको कालो मुढासम्म कब्जा गरे। 90 सालको तिरिज हेर्ने हो भने आर्मला माथिको कालो मुढासम्मको जग्गा सिग्लेसका मुखियाहरूको तिरिजमा छ। बालीचौरको राजाले के भने, कति लडाइँ गर्छौ, मलाई सालो छाली सिर्दोतिर जग्गा तिमीले भोग गर अनि मलाई राजा मान, त्यो जग्गा तिम्रै हो भने। भने कति लड, गुरुङहरू सहमतिमा आए। हिउँदमा चाहिँ नि बालीचौरमा सिर्दो तिर्न आउनुपर्ने सिग्लेसका मुखियाहरू दरबारभित्र आउँदाखेरि त ढाल तरबार भिर्न आउनु पर्दो रहेछ। बुढो मुखिया मर्यो, उसको छोरो 10-12 वर्षको हुँदो त्यो भोटो कछाड लगाएर आएको भन्दैन, ठाडो भोटो लगाएर आएको 10-12 वर्षको होला। त्यो सिग्लेसको कुनामा बसिरहेको मान्छे ढाल तरबार भिरेको छ। त्यो केटो कहिले उता जान्छ कहिले यता जान्छ, तरबारको टुप्पो भुइँमा घिस्रेको छ, परर माथि अडिँदैन, भर्खरको बच्चा। भारी बोकेर आउनेहरूले राजाले के गर्छ, राजाको अगाडि नजाऊ भन्छ, दौराको फेरोमा यता तान्छ, केटो उता उता जान्छ। राजाले पनि बडो चाख लगाएर हेरेको छ। अनि गुरुङलाई खिस्याउनको लागि राजाले के भने, ए गुरुङ। हजुर महाराज। गुरुङले त भैँसीको मासु भैँसीकै घिउमा भुटेर खान्छ भन्छ नि, हो भनेर भन्नु, हुन पनि हो, भैँसीको मासु भैँसीकै घिउमा भुटेर खाएको छ। केटोले के भन्छ त, महाराजले सोधेको कुराको मात्रै जवाब दिने हो कि महाराजसँग पनि केही कुरो सोध्न पाइन्छ भन्छ। बुढाहरू राजाको अगाडि नजाऊ, यसले राजाले के पो गर्छ भने भोटोमा समाउँछ, यता आउँछ, ल सोध्छ, के सोध्छ, ल सोध। महाराजले पनि तोरीको साग तोरीकै तेलमा भुटेर खान्छ भन्छ नि भनेर राजाको जवाब दियो। अनि राजाले के भन्छ, ए गुरुङले त पाएको मासु खान्छ भन्छ नि, हो हो, पाएको मासु खाएपछि भ्यागुताको मासु खाए पनि भन्थ्यो, पा र भ्यागुता के फरक छ भन्ने कुरो त गहिरो आयो। केटोले के भन्छ, महाराजले बाम माछा खान्छ भन्छ नि, हो, बाम माछा खाएपछि लामकिरो खाए पनि भयो नि, लामकिरो बाम माछा के फरक भने राजाले जवाब पाएन, राजा थचक्कै बस्यो। र गुरुङ मुखियाहरूको योग्यता के अरे, मुरुनी भोल खाब मय बुढी सेल खाब। मुरुङ भनेको राजासँग भोल खाब कल गर्न सक्ने, मय भनेको खस, भ्रु भनेको बाहुनसँग सेल खाब झगडा गर्न सक्ने। खस बाहुन देखे कि मुखभरि जिब्रो भयो भने त्यो काम लागेन। त्यही मुखिया कस्तो, मुरुनी भोल खाब मय बुढी सेल खाब। कथा त्यस्तो हो। त्यो राजाले मानेर बस्नु पर्यो। काशीका राजा बालीचौरमा आएर बसेका थिए। चैत वैशाख भयो, खरेडी पर्यो, पानी पर्दैन। यहाँका अनेकले जोखना हेरे, अनेकले पूजापाठ गरे, केही सिप लागेन। च्याब्लुङको आस्रो भन्ने चोलो र भोटाने गुरुङ बालीचौरको मुखियाको आँगनमा चोया काट्दो रहेछ।
उसले चोयाको आर्द्रता विचार गरेर आज पानी पनि पर्छ असिना पनि पर्छ भन्थ्यो। नभन्दै पानी पनि असिना पनि पर्यो। राजा खुसी थाकको गौँडा कुरेर खान जानु भने त्यतिखेर अहिलेसम्म नलेखिएको इतिहास हो। थाकको गौँडा कोरेर खान च्याङ्लुबाट थाक गएर चोलोको भतानीहरू त्यहाँ आएको छ। अनि लमजुङमा घले राजा थिए, कुँवर, भँडारी, राउत, सुयाल, दुरा, घिमिरे। लमजुङसम्म खसको वर्चस्व छ। कुँवर भन्यो कुँवर थापा, भँडारी बाहुन होइन, भँडारी छेत्री, कुँवर, भँडारी, राउत, सुयाल, सुयाल थापा, चारजना खसहरू। बाहुन त घिमिरे मात्रै छ, एउटा दुरा। यो कालु शाहलाई राजा बनाए, गुरुङले मारिदियो। विद्रोह मात्रै होइन, विद्रोह मात्रै होइन, विरोध मात्रै, राजाले मारिदियो। त्यहाँभन्दा ठुलो विद्रोह के हुन्छ? कालु शाहलाई गुरुङले मारिदियो, तर मारेर पनि साध्य भएन। फेरि यशोब्रह्म शाहलाई ल्याएर राजा बनाए। अनि खस बाहुनले के रणनीति बनाए, यो कालु शाहलाई मार्ने गुरुङलाई मार्ने कि पाल्ने? मार्ने कतिलाई मार्ने, यसलाई मार्न हुँदैन, पाल्न पर्छ। किनभने हामीले ल्याएको यिनले मारे, अझै राज्यमा राजाको ज्वरो रामशाह बढेको छैन, मार्यो भने दगा हुन्छ, यिनले मार्न हुन पाल्नुपर्छ। यिनलाई पालेर हातमा लिन सक्यो भने यिनको माध्यमबाट यी जस्तै अर्को जात जित्न सकिन्छ। गुरु हाम्रो हातमा कसरी आउँछ? राज्य सत्ताको हक अधिकार यिनलाई पनि दियो भने हाम्रो हातमा आउँछ, तर यिनलाई स्वतन्त्र छोड्न हुँदैन, हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ भनेर रणनीति बनाएपछि गुरुङको पाँच भनेको पञ्चहरूलाई लमजुङको धर्मसभामा बोलाएको छ। मैले फेरि यहाँ जातभातको कुरा गरेको होइन। लामा गुरुङको दुईजना, बथानेको एकजना, लामछानेको एकजना, खेप्ली चारजना बुढाहरू लमजुङको धर्मसभामा गएको छ। खेलाब खेलाब के गर्ने के गर्ने भन्ने भयो। हामीले हरियो भन्नु पाएन, पहेँलो भन्नु पाएन। हरियो भनेको धानको नल, पहेँलो भनेको धानको बाल। धान रोप्ने खेत त खसबाहुनले ओगटिसक्यो। हामीले हरियो भन्नु पाएन, पहेँलो भन्नु पाएन। किनभने यीसँग खसबाहुनसँग मिलेर जुन खोज्ने थिति, दीर्घकालीन थिति गरेर बस्ने ल हिँड भनेर गएपछि लमजुङको धर्मसभामा यो मैले आफ्नो मनगढन्ता कुरा गरेको होइन। हाम्रो गाउँमा मेरो वंशले गुरु, के अरे वंशले बाजे, विद्याले गुरु 106 वर्षमा बित्नुभयो। माटे बहिनी गुम्बा फेदीमा हुनुहुन्थ्यो। अहिले उहाँको काइँला छोरा युवराजसँग छ त्यो वंशावली। वंशावलीको आधारमा, इतिहास प्रमाणको आधारमा बोल्नुपर्छ। लमजुङको धर्मसभामा गएपछि यशोब्रह्म शाहले ती गुरुङका पाँच पञ्चलाई के भन्छ भन्दाखेरि, तिमी गुरुङहरूले धर्म छोड्यौ भने म पनि कालु शाह जति मारिनेछु, त्यसै हो भने तिमीहरूसँग के कुरा गर्नु, तिमीहरूले धर्म राखिदियो भने म राजा हुन पाउनेछु, के भन्छ सोधनी हुँदाखेरि महाराजबाट थिति बक्स हुन्छ भने हामी राजा मान्छौँ भने। अनि यशोब्रह्म शाहले गुरुङलाई कस्तो थिति भयो भने, तिमी गुरुङहरूको अघिदेखिको सनातन कुल धर्म लामा घ्याम्रेले गर्नुपर्ने काम लामा घ्याम्रेले गर्नु, ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु, जिया नमास्नु चाकचुकी माफ भन्थ्यो। चाकचुकी भनेको हाडनाता करिनेमा बिग्रेको लोग्ने मान्छे चाक, हाडनाता करिनेमा बिग्रेको आइमाई चकी, तागाधारी मतवाली। अनि तागाधारी मतवाली, मतवालीमा कोही मासिने जात नमासिने जात दुई वर्गको हो। तागाधारी खस बाहुनहरू हाडनातामा बिग्रियो भने नमासिने मतवाली जातमा भटुवा गरिदिने, जात मासेर दास दासी बनाउन नपाउने। नमासिने मतवाली जात हाडनाता करिनीमा पर्यो भने मासिने जातमा भटुवा गराइदिने। अनि मासिने जात हाडनाता करिनीमा पर्यो भने अनि त्यसले मालती मङ्गली बनाइदिने, दास दासी बनाइदिने। जिया नमास्नु चाचुकी माफ भनेपछि गुरुङहरू नमासिने चोखो मतवाली जातमा दरिएपछि हाडनाता करिनीमा परे तापनि जात मासेर दास दासी बनाउन पाए। छेत्री ठकुरी सरह खुँडा हान्ने जातमा दराइदियो, माथि अपग्रेड गराइदियो। अनि गाउँघरको तालुकदार, जिम्मल मुखिया, गढीगौडाका द्वारे, कोटको उमरा, मीर उमरा हुन पाए। अनि यशोब्रह्म शाहले माथि पूर्व मस्याङ्दी पश्चिम लमजुङ चारनाल उभो खोला भनेको बाहुन डाँडादेखि माथिको गुरुङ घले र लामा, लामा भनेको लामा गुरुङलाई उमराली पदको मान दिएको छ, उमराली पदको मान दियो। त्यसपछि मान्छे मर्यो, अर्को गर्यो, लामा घ्याउरो राखेर ढ्याङ्ग्रो बजाएकै छ। मौलो गाडेर दसैँ मान्नु पर्यो, ढ्याङ्ग्रो बजाएर मौलो पूजा गर्न भएन, हरिओम तसत गर्न पर्यो। ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु भनेको छ। मुखिया जिमल द्वारे उमरा मिर उमरा राजाको अधिकारी भएर पानी समाउँछ, बाहुनले हरिओम तसत गर्छ। अब गोत्र चाहियो। लामो त हर्ता कर्ता भएको छ, प्रतिनिधि दुईटा गएको छ। यसो भने म शाही राजाको पनि भारद्वाज गोत्र, तेरो पनि भारद्वाज गोत्र, त भारद्वाज गोत्रको हो भनेर लामा गुरुङलाई भारद्वाज गोत्र दियो। बताने गुरुङलाई चाहिँ नि भारदारको गोत्र दियो, अत्रि गोत्र भइस् त उनीहरू। लेमा लाम्छाने गुरुङलाई बाहुनकै गोत्र दियो, गर्ग गोत्र। गोत्र गुरुङको होइन, पहिले थिएन। झ्याङ्ग्रो बजाएर चाहिँ कुरा गर्ने थियो ट्रेडिसन, गोत्र है एडप्टेसन। त्यसरी गुरुङमा गोत्र आएको। र 1862 सालमा पश्चिम किनला काँडातिर युद्धको उद्योग चल्दाखेरि देवी देवताको गुठी हरण भयो, ब्राह्मणको कुशवीरता हरण भयो, तर लमजुङ चारनालको उँभो खोला र गुरुङ उमराहरूको सिद्धो वीरता हरण भएको छैन। गुरुङको चाहिँ भाइ बैदार दाइ कलम सिरेको हिजो मेरो गरिमा बिग्रेको भन्ने कुरो थियो। अब आयो नथु प्रहलादको कुरो। अहिले नाथु भनेर भने, नाथु त श्रेष्ठमा नाथु लेखिदियो, नथु प्रहलाद, गुरुङ नाममा नथु प्रहलाद। खिलाङमा यो हाम्रो हाटीघरको यहाँ भाइ हुनुहुन्छ मुखिया डमरबहादुर सिन्गुर हो, भथाने गुरुङ, मेरो जेठा बाबुको जेठा। गुरुङलाई जात दिएको त नथु प्रहलादले हो नि बाबु भन्थ्यो। गुरुङलाई जात दिएको नथु प्रहलादले। भक्तपुर सिस्नेरीको काला पौडेललाई खाँडो जगाउन ल्याएको, काठमाडौँ नर्जा कपिलासको शाही ठकुरीलाई बैदार बनाउन ल्याएको, बाहुन त पुरोहित बनाउन ल्याएको ठिकै हो भने शाही ठकुरी, ठकुरी भनेको त शासक वर्ग हो, कुनै बेला राजकाज गर्ने। ठकुरीलाई कारिन्दा बनाएर ल्याएको नथु प्रहलाद। यो लाचोकमा छन् ती शाही ठकुरी, ती काला पौडेलको सन्तान भने। अब नथु प्रहलादको कुरा आयो। पहिले पतिराम गुरुङ, नाथु गुरुङ पुरानो रिमान्ड विरुद्ध पाएको छ। त्यहाँ नाथु गुरुङ पतिराम गुरुङ भन्दैन। मैले नाथुले सानो बनाउन खोजेको होइन, किन श्रेष्ठमा जे लेखेको छ यो त धर्म अड्डा हो नि त। अदालतमा चाहिँ गएर साँची बग्दाखेरि शिरमा पितृ काखमा पुत्र, सत्य सत्य बोक्छु, गीतालाई छुने भने इतिहास जे छ त्यो बखान्नुपर्छ। यो धर्म गद्दीमा यो दोषे ढुङ्गो भन्छ नि त मदन कृष्णले, भनेपछि नाथु गुरुङ पतिराम गुरुङ भन्दैन, पतिराम गुरुङ नाथु गुरुङ पुरानो रिमान्ड विरुद्ध पाएको। अनि पतिराम गुरुङको सन्तान को हो? पतिराम र नाथु गुरुङमा के सम्बन्ध थियो? अहिले रिमान्ड चौरमा पतिराम गुरुङको सन्तान भन्ने कोही पनि फेला परेको छैन, भविष्यमा फेला पर्ला। पतिराम गुरुङ नाथु गुरुङले पुरानो रिमान्ड विरुद्ध पाएको। र जुन बेलामा पतिराम गुरुङ र नाथु गुरुङले पुरानो रिमान्ड विरुद्ध पायो, त्यतिखेर धने गुरुङले कास्कीको च्याप्लुङ चौर विरुद्ध पाएको छ भने धने गुरुङ प्रहलाद गुरुङको बाह्र छ, पछि थाहा पायो। अब नाथु गुरुङ र धने गुरुङ दौतरी रहेछ। हामी नथु प्रहलाद भन्छौँ, तर नाथुको पनि तीन पुस्ते आएको छ, प्रहलादको पनि तीन पुस्ते आएको छ, तीन पुस्ते भिड्दैन। र नथु र प्रहलादको चाहिँ नि पुस्तावली त्यो तीन पुस्ताभन्दा अगाडि नै छुट्टिएको रहेछ। न्यानो बैङ्गी लामा त हो, तर नाथुको बाउ नाथुको बाजेको नाम छ, प्रहलादको पनि बाजेको नाम बाउको नाम छ, त्यो तीन पुस्तै भेट्दैन। त्यही कारणले तीन पुस्ताभन्दा अगाडि नै उनीहरू छुट्टिएको हो। र अहिले नाथु चाहिँ नि काका, प्रहलाद चाहिँ भतिजा हो भनेर रिबन चौरको हाम्रा अग्रजहरूले त्यसो भनेको मैले सुने। अहिले पनि नाथु प्रतिष्ठान, नाथु प्रहलाद प्रतिष्ठान भनेको छ। तर 1862मा जब सुबाङ्गी दियो, त्यसमा नाथु गुरुङ प्रहलाद गुरुङ भन्दैन, चौरको प्रहलाद गुरुङ, रिमानको नाथु गुरुङ भनेको छ। प्रहलादको नाम अगाडि आएको छ। त्यो सुबाङ्गी दिएको चाहिँ पछि भयो। अब यहाँबाट लडाइँमा त गए, नाथु गुरुङ कुन युद्धमा वीरगति प्राप्त भयो त्यो हामी भन्न सक्दैनौँ, प्रमाण नभएसम्म। बाटोघाटोमै बिते कि घरमा आएर बिते कि त्यो बारेमा हामी अनभिज्ञ छौँ। तर कास्कीको चौरमा विक्रम सम्वत 1919 को एउटा खड्ग निशाना छ, जङ्गबहादुरको पालाको। त्यो खड्ग निशानमा के भन्छ भन्दाखेरि प्रहलाद गुरुङका छोरा जयमङ्गल गुरुङ सुबेदार, उसको अर्जी अनुसार जयमङ्गल गुरुङले जङ्गबहादुरमा के जाहेर गर्छ भने मेरा बाबा प्रहलाद गुरुङलाई नगरा निशाना दिई पश्चिम किल्ला काँडाको लडाइँमा पठाउँदा राजगढको युद्धमा मेरो बाबा प्रहलाद गुरुङ खेद रहँदा भनेको मृत्यु हुँदाखेरि मेरा साइला बाबा दलपति गुरुङले त्यो नगरा निशाना सरकारमा जाहेर गर्दा सुब्बा प्रहलाद गुरुङको मरवट र नगरा निशानाको पूजा भनेर काशी लामो जन्म 250 मोरी गुठी राखिदिएकोमा त्यो गुठी हरण भयो। अहिले नगरा निशानाको पूजा पनि चलेको छैन। मैले भने केले जीवन वृद्धि गर्ने हो भन्ने अर्जी परेको हुँदा अनि 150 मोरीको गुठी कायम गरेर कास्की चौर नगरा निशाना गुठी कायम गरिदियो। अहिले भद्रकालीको गुठी अड्डामा गएर हेऱ्यो भने ल काशी चौर नगरा निशाना गुठीको कागज पाउँ भनेर एउटा पोको निकालिदिन्छ। मैले हेरेको छु नगरा निशाना। अब यहाँ नथु प्रहलाद मात्रै होइन, नथु प्रहलाद शाह केशव भन्छ, शाहको सन्तान खै, केशवको सन्तान खै? को अटिघरेहरू हामी त केशवको सन्तान हो भन्छ, तर टेली हुन पर्यो। दलपति गुरुङको सन्तान कुन हो? प्रहलाद गुरुले मेरो साइला बाबा भनेको छ, दलपति गुरुङको सन्तान कुन हो? त्यस कारणले कास्की चौर नगरा निशाना गुठी र कास्कीको चौरमा चाहिँ नि तास कुचिनको टल्केको निशान छ र रिमानको चम्पासिंह गुरुङ हनुमान अक्टर लोनीको झन्डा च्यातेर ल्याएको भन्नुहुन्थ्यो उहाँले। नेपालको पल्टनमा निशान चाहिँ घरकुनाको काल, काशीको चौरमा चाहिँ टलटल टल्केको तास कुचिनको अक्टर लोनीको झन्डा च्यातेर ल्याएको भन्नुहुन्थ्यो चम्पासिंह गुरुङ हनुमानले। त्यो झन्डा मात्रै होइन, त्यहाँ त मेड इन इङ्ल्यान्ड लेखेको, बेलायतको राजाको क्राउन भएको, सड्कनु भएको, त्यसको चाहिँ तरवार पनि रहेछ। चौरेलीहरूले चाहिँ त्यही तरवारमा पूजा गरेर खाँडो जगाउँदो रहेछ। त्यस्तो किसिमको अवस्था त्यहाँ चाहिँ छ। अब यहाँ कुरो के भयो भने के सत्य के असत्य? मुखिया डम्बरबहादुरले चाहिँ गुरुङको जातको नथु प्रहलादले दिएको बाबु भने जस्तै हिन्दू धर्मको चाप बढ्दै आयो, चाप बढ्दै आयो। अघि त लामा घ्याम्पीले गर्नुपर्ने काम लामा घ्याम्पीले गर्नु, ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु भन्थ्यो। पछि के भयो त? लामा घ्याम्पी राखेर अर्को गर्ने गुरुङलाई मैलो वर्ण भन्नु, ब्राह्मण राखेर दश कर्म गर्नेले सुकिलो वर्ण भन्नु, सुकिलो वर्णका गुरुङले मैलो गुरुङका हातबाट दाल भात नखानु, खाजा खाएछ भने पतिया गर्नु र सुकिलो वर्णको गुरुङलाई मात्रै दुवालबन्दी सिपाही बनाउनु भन्थ्यो। भनेपछि अब हामी भैँसीको मासु खान्नौँ, ब्राह्मण राखेर दश कर्म गर्छौँ र नगरा निशाना चाहिँ पूजा गर्छौँ भन्ने राजासँग कबुल गर्यो। त्यस कारणले त्यही हामी त, म पनि लामा गुरुङ हो, म त भैँसीको मासु खाने। त्यो रिमानबाट बसाइँ सरेर आएको प्रहलादको सन्तान चौरेली र रिमानेले रिमानेको 13 दिनको जुठो चौरेलीले बार्नुपर्छ, चौरेलीको 13 दिनको जुठो रिमानेले बार्नुपर्छ। तर रिमाने न्यारो बैगीहरू भैँसीको मासु खाने, चौरेको प्रहलादको सन्तानहरू भैँसीको मासु नखाने किन भने चौरेली प्रहलाद गुरुको सन्तानको घरमा भैँसीको मासु हुल्न हुन्छ, आगेनामा भैँसीको मासु पकाउन पनि हुन्छ, उसको श्रीमतीले, छोरीले, बुहारीले भैँसीको मासु खान हुन्छ, तर लोग्ने मान्छेले भैँसीको मासु खान हुन्न। भैँसीको मासु खायो भने आँखा पाक्छ, बिरामी हुन्छ। आखिर त्यही भैँसीको मासु हो। आइमाईले खाँदाखेरि केही नभने, लोग्ने मान्छेले खाँदा आइमाई के अरे आँखा पाक्ने भनेदेखि हामी भैँसीको मासु खाने छैनौँ।
ब्राह्मण राखेर दशकर्म गर्नेछौँ र नगरा निशानको पूजा गर्नेछौँ। त्यो आचा बाचामा भएको हुनाले चौरेली पैँगिरी आमाहरूले भैँसीको मासु खायो भने आँखा फुल्छ, त्यो सत्य अहिले पनि छ। अब अहिले त बुद्ध धर्म आयो, काटमार गर्न हुँदैन, मान्छे मरे पनि चाहिँ साग छोड्न हुँदैन, नुन बार्न हुँदैन, कपाल खुर्कन हुँदैन, कदम कदापि कपाल खुर्क्यो भने टुप्पी बाल्न हुँदैन भन्ने आयो। पुरानो कुरा त रुढी बुढी भन्ने आयो। तर अहिले स्याङ्जा पर्वततिरका खाँड पाल्ने पैँगी लामाहरू हेरकोर गर्दाखेरि तिमीहरूको खाँड बिग्रेको रहेछ, तिमीहरूले सबैले खाँड फाल्यौ, खाँड बिग्रेछ, त्यसले तिमीहरूलाई पिरेको। काशीको चौर गाउँमा जाऊ, पैँगी लामाहरूको खाँड त्यहाँ छ, त्यसको पूजा गर भनेर अहिले पर्वत स्याङ्जातिरका पैँगी लामाहरू ओहिरोको ओहिरो आएको छ काशीको चौरमा। भने त्यो सत्य हो कि असत्य हो? लोके कीर्ति कुले वृद्धि। अघि परम्परा अनुसारको जुन बाबुबाजेको कीर्ति हामीले थाम्यौँ भने कुले वृद्धि, कुलको वृद्धि हुन्छ। र त्यो चाहिँ चौरेली पैँगी लामाहरूको नगरा निशानको गुठीको जग्गा अरू जातले त परै जाओस्, मेरो पैँगी लामाकै छोरी बेटी, छोरी बेटीबाट जन्मेका चाहिँ भान्जा भान्जीले खायो भने त्यो पिर्ने, ऊ त भैँसीको मासु खाने भयो। त्यो सत्य छ। तर अब अघि हाम्रो होमजीले पनि भन्नुभयो, विक्रम सम्वत 1872 वैशाख 5 गते जुनेली रातमा देउथलको युद्धमा वीरगति प्राप्त गरेका 72 वर्षका कप्तान भक्ति थापालाई राष्ट्रिय विभूति बनायो। त्यसको भोलिपल्ट 1872 वैशाख 6 गते राजगढको युद्धमा जसले अख्तर लोहनीको झन्डा च्यातेर ल्यायो, अख्तर लोहनीको हातको तरवार खोसेर ल्यायो, जसको घरमा तासकुचिनको निशाना छ, मेड इन इङ्ल्यान्ड भनेर लेखेको, बेलायतको राजाको क्राउनको छाप भएको, षड्कोणको छाप भएको तरवार छ। कास्की चौर नगरा निशाना गुठी विक्रम सम्वत 1919 देखि अहिलेसम्म अविच्छिन्न गुठी परम्परा छ। त्यो प्रहलाद गुरुङलाई राष्ट्रिय विभूति बनाउन हलो अड्काउँछ यो कास्कीको प्रशासनले, जिल्ला कार्यालयले, गृह मन्त्रालयले। त्यो हो अन्याय अत्याचार। त्यो अन्याय अत्याचार हामीले सहेर बस्न हुँदैन। मुरुनी पोल खाबा, मैनी छेल खाबा, मुरुनी छेल खाबा भनेको यो हो। अहिलेको शासनभन्दा 4 वर्ष त गुरुङको शासन थियो नि त गण्डकी प्रदेशमा। त्यो गुरुङको शासनले के गर्यो? अहिले भन्दा पनि डाडु बन्यो बजेट त गुरुङको हातमा थियो त्यो गण्डकी प्रदेशमा। के गर्यो त गुरुङले? हामी प्राज्ञिक व्यक्तिहरूको कुरो राजनैतिक व्यक्तिहरूले पत्याउँदैन। मैले भने अहिलेको शासनभन्दा सरकारभन्दा 4 वर्ष अगाडि त गुरुङकै सरकार थियो यहाँ। त्यो गुरुङको सरकारले के हेरे? अहिलेकै सरकारमा बन्ने बजेटको डाडु पनिर त गुरुङकै हातमा थियो, के गरे त? ठुलो ठुलो हेरेर बस्ने, बाहुनलाई नै जिउ गर्न जाने, छेत्रीलाई नै जिउ गर्न जाने, त्यही हो त हाम्रो नियति। मुरुनी पल खाबा, मैनी छल खाबा, भ्रुनी छल खाबा, खै तागत? त्यो तागत हुन पर्यो। अन्याय मिल्ने कुरामा मिल्नुपर्छ, मिल्ने कुरामा मिल्नुपर्छ, नमिलिकन साध्य छैन। तर भएको कुरामा हामीले जिकिर गर्न सक्नुपर्छ। त्यस कारणले नथु प्रहलादले हामीलाई शुभ आशीर्वाद दिउन्। नगरा निशाना, काशी चौर नगरा निशानाले हामीलाई चाहिँ शक्ति दिउन् र सुब्बा प्रहलाद गुरुङ, सुब्बा नाथु गुरुङ राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ। त्यो मेरो आग्रह छ। म चाहिँ नि सडकमा गएर ढुङ्गा हान्न सक्दिनँ। मेरो काम चाहिँ नि सुसूचित गराउने हो, समाजलाई, समुदायलाई, सरकारलाई सुसूचित गराउने मेरो काम हो। त्यो कामको चाहिँ अब राजनीतिक व्यक्तिहरूले अगाडि लानुपर्छ। त्यस कारणले फेरि सुब्बा प्रहलाद गुरुङ, सुब्बा नाथु गुरुङ राष्ट्रिय विभूति गठन गर्नुपर्छ, राष्ट्रिय विभूति चाहिँ नि घोषणा हुनुपर्छ भन्ने आग्रह गर्दै अब आज यहाँ पाल्नु भएको छ हाम्रो माननीय मन्त्रीज्यू। माननीय मन्त्रीज्यू एउटा उपाध्याय बाहुन, एउटा ठकुरी, एउटा छेत्री होइन, नेपालीलाई हामीले प्रमुख अतिथि बनाएको छ। अहिलेको व्यवस्था यो हो।
खिमलाल देवकोटाजी आउनुभएको छ, उहाँ कास्कीको देवकोटा, उहाँको पृष्ठभूमि छ, उहाँको पृष्ठभूमि, उहाँको एक वाक्य एक चुट्कीले शासन ढल्छ, शासन उठ्छ। त्यस्ता व्यक्ति हामीले यहाँ पाएका छौँ। त्यसैले मेरो कुनै स्रोत पनि छैन, के सर्कल पनि छैन, मैले जानेको कुरो जनतालाई सूचित गराएँ। अब माननीय मन्त्रीज्यू, हाम्रो देवकोटा सर, उहाँहरूले मैले अघि नै भने एउटा उपाध्याय बाहुनलाई, एउटा क्षेत्री ठकुरीले नभएको एउटा नेपालीलाई प्रमुख अतिथि बनाएको छ। अहिलेको व्यवस्था यस्तो हो, तपाईँहरूको दुःख र हाम्रो दुःख एउटै हो, अगाडि बढाउनुहोस्। हलो अड्केर बसेको छ काशी जिल्ला कार्यालयमा, गृह मन्त्रालयमा। प्रहलाद गुरुङ, नाथु गुरुङको चाहिँ नि राष्ट्रिय विभूति गठन घोषणा गर्ने कागज छ। त्यस कारणले अहिले गणतन्त्र आएको छ भन्छन्, तर हामी गुरुङहरू सरकारले हाम्रो निमेक खोजेको, हामीले काम गरेको निमेक खोजेको, त्यो हाम्रो हकदारी र हामी अन्याय सहन हुँदैन। हुने कुरामा मिल्नुपर्छ, मिलेर आफ्नो अस्तित्व स्वीकार गर्ने हो। तर मुरुनी भोल खाब, म्हैनी छेल खाब, पुरुनी छेल खाब, योग्यता क्षमता हामीसँग हुनुपर्छ। र यति भन्दै फेरि सुब्बा नाथु गुरुङ, सुब्बा प्रहलाद गुरुङ, उहाँहरू राष्ट्रिय विभूतिहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई शुभ आशीर्वाद दिउन् र छिट्टै नै सुब्बा नाथु गुरुङ र सुब्बा प्रहलाद गुरुङलाई यो नेपाल राष्ट्रले राष्ट्रिय विभूति घोषणा गरेको देख्न पाऊँ र सबैको जय कल्याण होस्।